नाम नि भनिदिने ल मलाई। हस्, त्यहाँ मजाले कोलीबाटी गरिदिने हो नि त काकालाई। कोलीबाटी चुलाठी कति राम्रो पुतली। माया गर्दै लु काकालाई, माया गर्दै एकपटक माया गर्दै। अर्कोपट्टि
ए पक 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 मलाई चाहिँ आएको खतरा माया गर्छ यसले, गाउँ नै थर्किने गरी होइन त। साथीहरू गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ सबैजनालाई,
सबैजनालाई गुड मर्निङ एभ्री वान।
Good morning भन्नु एकचोटि। आजको दिनमा हाम्रो ब्लग सुरु भइरहेको छ आफ्नै घरदेखि बारीसम्मको।
सेवा गर्थ्यो मान्छे, सेवाहरू सबैलाई।
ए बच्चाहरू बढ्दै गएपछि लाइट बेग्लै टाइपको हुन्छ क्या, त्यस्तै हो। सो साथीहरू भर्खर कफी सफी खाएर है मग पनि रित्तिसकेको छ। कफीले चाहिँ ग्यास्ट्रिकहरू केही पनि गर्दैन। मलाई ब्ल्याक कफी खानु एकदमै मजा लाग्छ। दुध कफी खायो भने चाहिँ एकदमै फेरि डेन्जर बनाइदिन्छ क्या, पेटमा ग्यास्ट्रिक भएर भात नरुच्ने, खाना भुँडी चाहिँ अलरेडी अगाउने हुन्छ क्या। अनि त्यहाँबाट यो जुन देखेको छ नि यो क्युटी घर, यो क्युटी घर चाहिँ हाम्रो भान्साकोठा हो होइन। किनभने अब यहाँ घरभित्र घरमुनि हुँदै आगो फुक्नु हुँदैन नि त, धुवाले एकदमै यो टिनहरू बिग्रिने, सोलरहरू होइन, हर चिजहरू बिग्रिने कुरा हुन्छ। त्यही भएर चाहिँ हामी यहाँनिर आगो फुक्छौँ। अनि अब मासु पोली खानु मन पर्ने हुन्छ कहिले कहिले, मासु पोली खायो, मासु पकाइ खायो। हाम्रो चाहिँ फेरि आगोमा पाकेको भने बेग्लै मिठो हुन्छ क्या। यहाँ चाहिँ पानी अनिवार्य हुन्छ हाम्रो होइन, यसरी राख्छौँ। यो उम्लिसकेको पानी रहेछ, यहाँनिर गर्नु पर्दैन, के भन्छ आगो फुक्नु पर्दैन। अब आजको लागि सक्यो। अनि त्यहाँबाट गाउँमा चाहिँ यस्तै नै छ, जस रमाइलो छ होइन। अर्ग्यानिक भ्लगहरू हेर्दै गर्नु होला। म खासै धेरै पनि बस्दिनँ अब गाउँ, फेरि उता जानुपर्ने छ। साह्रो जिन्दगी कुदी कुदै भयो यार। अब के एउटा के बिजनेस गरौँ कि, बिजनेस त अलरेडी छ होइन, अर्को खालको म पेसा भन्दा पनि एउटा केही म सोच्दैछु अब जिन्दगी नेपालमै इस्टाब्लिस हुने खालको। अनि अब बाहिर साहिर गइँदैन। ओइ लड्छ छिटो राम्रो गरिदिने, मेरो कपाल त राम्रो छ नि। उता हेर्ने होइन, यता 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 टाउकोमा, ला यता टाउकोमा हौ, यता छिटो फास्ट हो। खतरासँगले ज्यान दिएर गर्नुपर्छ अनि मात्रै कोरिन्छ मेरो कपाल त। छिटो न बटारिएर छिटो नानी, नानी खमान नानी छिटो। ऐना हेरे, म ऐना हेर्दैछु कतिको राम्रो कोरिदिरहेछु मेरो नानीले। लु त आँखामै के पस्यो यार। हामी मतवालीहरूको बेबीहरू चाहिँ किन यस्तो चाइनिज जस्तो हुन्छ हौ गाइज? Comment down below. जिब्रो निकाल्नु हुँदैन, जिब्रो निकाल्नु हुँदैन ल, झिँगाएर उयो लामखुट्टे आएर टोक्छ। कसको जिब्रो लामो लु? अब यसको पनि कत्रो जिब्रो हौ, जिब्रो पनि ठुलो त ट्यालेन्ट हुन्छ यो मान्छे, जिब्रो लामो छ यसको, ट्यालेन्ट हुन्छ यो। खै तल ऊ झऱ्यो। सो साथीहरू अहिले चाहिँ यता माथि आइपुग्यौँ हामी चाहिँ डाँडामा। डाँडामा पनि उ गर्नलाई पानी खुस्केछ अनि पानी जोड्न आएको। अनि यसले चाहिँ कुकुरको टिकटक बनाइदिन्छ। मैले चाहिँ यहाँ यस्तो यो कस्तो राम्रो फुल फुलेको देखेँ। यो फुल चाहिँ ढुङ्ग्री लसुने फुल, लसुने फुल भन्छ, तर हामी चाहिँ कानमा बनाएर लाउँथ्यौँ क्या। अनि कहाँ पानी फुस्किएको छ थाहै भएन। अब यस्तो यस्तो हुन्छ नालाहरू। यो चाहिँ सरकारी नाला रेडी भएको।
घर बनायो।
म यता हिँड।
हाम्रो गाउँ चाहिँ यस्तो छ कि बसेको। यहाँ चाहिँ पुरानो घर थियो, आगो लागेर यस्तो भएको उहिले नै धेरै वर्ष भयो। माथि माथि जाँदैछौँ हामी। माथि जङ्गल जाउँ हौ भाइ, कटुने च्याउ भेट्छ कि बा?
खोजेर
जाउँ न एकचोटि, कटुने च्याउ भेटिहाल्यो भने त एक सय खानु पो पर्छ त।
डोको डोको भेट्छ त,
अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या।
डोको डोको भेट्छ क्या
यो घर मलाई सबै थाहा छ कस्तो थियो भनेर।
डरेर
चिटिक्क परेको सानो देउताको थानै मात्रै थियो। पानी चाहिँ गाँसिदिइहाल्यो होइन। यता कता चुटिन्छ रे हौ यता? खै के भयो, पानी नै छैन हौ बाजे माथि तल
गएछ
मरेछ नि चट्याङले हानेर यार।
उसको दिन त्यति पुगेछ।
अझै डाँडा न्युजले भनेको हो। चौतारा हाम्रो फुपूको सम्झनामा बनाएको चौतारा। पानी चुन्छ अरे बाजे। सो साथीहरू, हामी यहाँ गर्ने क्रममा होइन, पाइप जोड्ने क्रममा यहाँ ऐसेलु भेट्यौँ। यहाँ चाहिँ एउटा घर थियो, कस्तो क्युट घर हाम्रो काकाहरूको। काकाहरू चाहिँ सबै पोखरा र धरान, फुपूहरू धरान कता कता गएर चाहिँ कोही पनि हुनुहुन्न अहिले चाहिँ, त्यही भएर सबै घरै ढलिसकेछ। यस्तो दामी घर थियो, त्यो घरको फोटो पनि होला सायद काकाहरूसँग। ए यस्तो हुन्छ, खाइदिउँ न त बिहान बिहानै। पानीले पखालेछ क्या अलिक है।
हो हल्लो
खल्लो क्या, तर गुलियो छ। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त। यस्तोहरूमा औषधि होइन, जडीबुटी हो क्या यो। सो साथीहरू, यो घर चाहिँ यसो हेर्दा हाम्रो जस्तै देख्छ, तर हाम्रो होइन, माथि हाम्रो बोजूहरूको घर, फुपूहरूको घर। गाउँमा चाहिँ प्रायः यस्तै नै हुन्छ घरहरू।
त्यसमा बनाउनु
अनि
हो सिम भाग्यो
ला हल्ला यहाँ क्युट टोइलेट बाथरुम बनाएको छ होइन, कस्तो दामी। अस्ति चाहिँ उ तल थियो, यहाँ दामी भएछ।
बुवाको
यो घरमा बुहारी न छोराछोरी बुढाबुढी मात्रै हो, सबै बाहिर। चाहिँ हामी बालापनको यो धेरै याद आउँछ। यो
त्यही भएर आउँछ नि हामी जहिले जहिले कोही नभए पनि
हुँदी आँगन हुँदी हामी कति खेल्थ्यौँ होइन, भाँडाकुटीदेखि लिएर गुच्चादेखि लिएर के भन्छ त्यो बाक्चलहरूदेखि लिएर के खेल्थ्यौँ होइन। अनि यहाँनिर दुना गाई दुना गाई होइन भैँसी दुना टुट्दैन थियो। अनि यहाँ हामी बोजूले कुराउनी कुरेर हामीलाई दिनुहुन्थ्यो, भाग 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 लगाएर हामी खान्थ्यौँ। अनि घाँस काट्नु माथि जङ्गलतिर जान्थ्यौँ, अनि आउँथ्यौँ, अनि आएर फेरि स्कुल जान्थ्यौँ। त्यस्तै त्यस्तै त्यसरी नै बित्थ्यो क्या हाम्रो दिनहरू चाहिँ।
म यत्रो ठुलो बकेट
अनि यहाँ माथि कुवा छ, पानीको कुवा, अनि त्यस्तै त्यस्तै। अनि जेबिरको बोट अझै रहेछ त्यहाँ माथि। अनि नस्पाती होइन, हामी कति धेरै उयोहरू खान्थ्यौँ। अनि हामी अनि यो पर बोरी अरे क्या त्यो चाहिँ। यहाँदेखि देखिने नजरा चाहिँ यस्तो छ। पहिले यहाँनिर जङ्गल थिएन, यो एकदम खुल्ला थियो। अनि वारिपारि सब देख्थ्यौँ यहाँदेखि यता यता। ल हामीले टिकटक बनायौँ। हाम्रो बाजेले चाहिँ यहाँ मुढा ल्याउँदै थुपार्दै हुनुहुँदो रहेछ। अब राखेको पनि बन्दैन, साँच्ची हो र,
अघि सक्यो। राम्रो बनाएको छ नि टोइलेट त, त्यही टोइलेट हाम्रो यस्तै बनाउनु पनि राम्रो बनाएको छ नि, पानीले बिग्रिँदैन अब केही गरे पनि।
दामी बना बाथरुम टोइलेट। हामी चाहिँ जङ्गल फाइनल्ली होइन, हामी चाहिँ अब हाम्रो घाँस दाउरा गर्ने जङ्गल पसिसकेको अवस्था। यहाँनिर चाहिँ के छ भने नि, यो चाहिँ एकदम चाहिने कुरा जिनिस, महँगो कुरा, महँगोमा नि बिक्री हुन्छ क्या यो सुनथाङ्ने भन्छ यसलाई चाहिँ। अनि यसको चाहिँ कति धेरै रहेछ यहाँ। यसको चाहिँ बिहाहरू गर्दाखेरि गेटहरू बनाउनु यस्तो राम्रो हुन्छ नि, कहिले पनि फेरि नओइलिने क्या, लगेर बनाएपछि गेटमा दामी हुन्थ्यो। अहिले चाहिँ ए चिप्लिँदो रहेछ यार। अहिले चाहिँ सल्लाहहरू के केहरू बनाउँछ नि त। अनि यो चाहिँ पहिला पहिला त्यस्तोमा युज हुन्थ्यो क्या।
अब हेरौँ जङ्गलमा चाहिँ के केहरू भेटिन्छ। हाम्रो जङ्गल चाहिँ खासै त्यस्तो के के भेट्ने ठाउँ चाहिँ होइन, सानो जङ्गल हो नि त। जुगा चाहिँ भेट्छ होला। साथीहरू खोज्दै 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 आएको अहिलेसम्म खासै भेट्न चाहिँ भेटेको छैन होइन।
म पनि भित्र गर्दै गरिरहेको छु ल। यता छ होला हौ।
हेर ठुटा कहाँ कटुने यही हो।
वाउ ल है एक छ त साह्रै राम्रो चिज पो त पाइयो त होइन।
ल्या लु यहाँ हाल भाइ।
आज हामीलाई
यो रियल कटुने हो है।
अन्त ए हेर्नु त दामी।
हाम्रो बाथरुममा नि यस्तै थियो।
यो त बाथरुममा खानु हुँदैन।
हाल हाल
कति राम्रो वाउ।
ला यति त भयो साथीहरू।
ल भेटिङ भयो है हामी त लक्की पो रहेछौँ त।
लु नभए
यहाँ
ए पलाउनु थालेछ क्या, त्यतिकै गरेको त साँच्चै।
ल जङ्गल सबै चाहिन्छ।
ल खोज्ने क्रम जारी नै रहेको छ साथीहरू। खोज्दै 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 ठुटाहरू त छ छन त होइन, ठुटाहरू त छ, ठुटाहरू त रित्तै छ।
यता जानुभएको
ल त्यो ठुटाहरू त रित्तै छ अनि
त्यो कहाँ पाउँदो रहेछ? ए यहाँ आउँदै आउनु आउनु न आउनु।
कहाँ छ भाइ? त जहिले देख्छस् क्या हो?
म त आमा कति भेट्छु, मेरो भाग्यमा म देख्छु।
आया
ऊ तल रुखमा झन् राम्रो राम्रो
कहाँ हो?
यहाँ हेर्नु, त्यो पनि त हो।
त्यो च्याउ नै हो,
त्यो कस्तो हुन्छ हाम्रोतिर त्यो। ल हेर्नु त यो होइन त अथवा केले टोक्यो भेट्छु म त भेट्ने रहेछु नि त।
रियल च्याउ हो त यो। ए अँ त रहेछ यसले यस्तै हुँदै भेटेछ यस्तो सिक्रामा।
यहाँ पनि टिप्नु तपाईँको भागमा पऱ्यो।
ए यहाँ रहेछ, म टिप्छु।
हेर्नु यहाँ ठुटा कति छ।
लु टिपै भाइ। ऊ त्यहाँनिर छ, ऊ त्यहाँ दिन
त्यो रुखमा च्याप्पै रहेछ।
च्याउ त यस्तो पो हुन्छ त साथी।
बिहान एक साग त खाने हो आज। हामी त अर्ग्यानिक किनेर खाँदैनौँ त।
वाउ
त्यो खोज्नुलाई आज हामी गाउँ जङ्गल पसेको।
कटुने च्याउ हो यो, काटुसे च्याउ भन्छ, काटुसे काटुसे च्याउ।
खुसीको कुरा चाहिँ
ए हो नि भाइ, यहाँ पनि छ। योहरू सबै च्याउ हो क्या, यो कटुसको बुको, कटुसको हाँगाको।
आजको दिन चाहिँ त्यो खोजेर हामी
वाह अनि त्यो नि हो नि, इतना खुसी हो गया रे। पहिले हेर्न त्यो के को हो भनेर अनि हुन्छ। हामी खोज्दैछौँ कति भेटिन्छ है त साथीहरू। ला इतना खुसी इतना आमा लु टिप टिप भाइ, एउटै बिना टिप।
यहाँ त हेर्नु न, यहाँ त ऊ यहाँ त हेर्नु न। ओहो ओहो के गर्नु ओए मा
यत्रो भयो यहाँ। यहाँ म यता टिप्छु, ठुल्ठुलो ठुल्ठुलो म टिप्छु, सानो सानो तँ टिप भन्नुहोस् त।
होइन, हामी त्यो साइडमा सिवर साइडमा हिँडेको क्या हो।
वाउ
तर मलाई गर्मी भयो नि त।
कटुनी यो हो क्या च्याउ साथीहरू।
हो त्यहाँ छ अहिले उतिर मुला ओ ठुटामा पनि छ है। त्यसै मैले खोला खालिदिन्छु भन्दिनँ नि तपाईँलाई, बाबा आउनु ऊ यहाँको थुप्रो भएको रहेछ।
कस्तो के भन्छ, अलिक टिप्नुपर्छ नि, थुक्नै बिलियो क्या देख्दा देख्दै, च्याउ देख्दा देख्दै।
ऊ त्यसमा मलाई च्याउको के खानु, च्याउको सेक्को खानु, छोइला हौ, च्याउ छोइला बनाएर खानुपर्छ।
त्यो मिठो हुन्छ। च्याउको छोइला हो, च्याउ छोइला।
कसले हामी त किनेर खाँदैनौँ त त्यो त
यस्तो यस्तो दामी दामी च्याउहरू त्यस्तोमा हुन्छ नि त। त्यहाँनिर रहेछ, अब म टिप्छु। ल ल च्याउ पनि 1 केजी भयो भाइ।
होइन नि। एकछिनमा देख्नु ल, एक केजीभन्दा धेरै भयो होला हौ।
ए म त पसले हो नि त, थाहा हुन्छ नि त।
हुन्छ नि होइन।
1 केजीभन्दा बेसी छ यो,
जोख्नु जोख्नु न कति केजी रहेछ। म टिप्छु।
1 केजीभन्दा बेसी छ।
कहाँ त देख्दैछ है आम्बा आम्बा। दुःख पनि छ नि ल
झर्ला है केटो, यहाँ लगा।
पुरै मारे।
सक्यो होला अब त सक्यो होला।
अब यहाँ माथि रहेछ त के को मारे
त्यो त छ्या, बढोस् न बढोस् न
अब छ्या त्यस्तो त यहाँ गाउँ बजारमा एउटा टुसाहरू त छोड्दैन, के को छोड्छ हौ यहाँनिर।
बढोस् न। ए यहीँ पो रहेछ, मैले त टिप्नै बिर्सेछु यार।
बल्ल बल्ल भेटेको माल गोजीमा हाल भन्थ्यो घुरामा है। खान बाध्दैन पनि च्याउ खोज्दाखेरि कहाँ गयो होला सबै च्याउ खोज्ने साथीहरू सबै मऱ्यो होला कि बाँचेको छैन हौ गाउँघरकाहरू।
यहीँ रहेछ, टिप्नै बिर्सिरहेको। के को मर्नु, के मर्नु। ल आफै भिडियो भयो।
देखेको
च्याउ खोज्ने क्रम जारी छ होइन भाइ।
जारी छ है हाम्रो। सिपालु पो छ नि त। मैले यो देखेको क्या सानो होला भनेको त।
ऊ त्यो मैले टाढाबाट देखेर आएको त्यो हो कि होइन हेरौँ ल साथीहरू।
खै के हो हेरौँ त।
झ्याउ पनि रहेछ भाइ यहाँ।
मलाई नै धेरै खाँदैन त्यो अलिकतिले हुन्न, हामीलाई पुग्दैन क्यारे।
यो झ्याउ
अघि हामी कहाँबाट गएको?
लु टिप भाइ, उ तल
ओ
ल त्यो चाहिँ कहाँ पलायो?
म त यो सानो रुखको भनेर
कहाँ यहाँ आइज न,
कहाँ रहेछ हौ।
लु टिप आइज, तेरो जब च्याउ टिप्ने।
साथीहरू हामीले फेरि पाएन नि अघि चाहिँ टिपेर नयाँ जब।
यस्तो सानोबाट टिप्नु थाल्नुपर्छ।
ए यो तल रुख कुँदी चाहिँ उँधै झर्ने बेला भयो, यो तलको रुख कुँदी छ होला, उँधै उँधै जाउँ होला नि।
अँ यस्तो गर्दै टिप्नुपर्ने हुन्छ।
आमामा कति धेरै रहेछ नि त है तेरिका।
मैले यहाँ परबाट इन्ताजाम पाएर आएको।
यति भइसकेको छ हाम्रो त च्याउ चाहिँ, यति चाहिँ भइसकेको छ कटुसे च्याउ 1 केजी भन्दा पनि धेरै पो भइसकेको छ।
लुखा लु टिप अब।
यहाँ आमामा हेरौँ हेरौँ कताले पठाइन्छ त यस्तो देखाउँछ त हत्तेरिका। यो है गाई च्याउ,
तर यो चाहिँ होइन नि फेरि, यो चाहिँ होइन, होइन यस्तो अर्कै हुन्छ
त्यो चाहिँ होइन, होइन त्यही सुकेको होइन र अर्कै हुन्छ। ऊ यहाँ रहेछ, यस्तो हुन्छ है गाई च्याउ चाहिँ।
यो अर्को। यो हो च्याउ, असली च्याउ।
यहाँ टिपुङ टिपुङ, यो त साह्रै पो राम्रो चिज हो त।
उफ त्यहाँ। ल साथीहरू, हामीले ल्याएको कटुसे च्याउ
रेडी भएको स्कुल जानलाई?
माथि बाँड्दै बाँड्दै आएको आउन त यति आइपुगेछ घरमा चाहिँ।
ल टाउको ढुक्का पान खानदेखि त अनि कति आइपुग्नु?
बाँडी खानुपर्छ नि आमा, अनि किन पो दिनु अरे, किन दिनु त नि। ल साथीहरू च्याउ एक नाङ्लो च्याउ ल्यायो साथीहरू। आमा यसको चाहिँ मुखबाङ गरिन्छ खत्रैसँगले साथी गाइस। म यहाँ राख्छु, यहीँ माथि यसरी राख्नुपर्ने हुन्छ। अनि सुक्छ, अनि सुकेपछि झन् राम्रो हुन्छ। यसमा भएको किराहरू यताउता सबै किटाणुहरू निस्किएर जान्छ नि त घाममा सुकाएपछि। ल भात खाने अब।